कृष्ण तिमीलाई नदेख्दा कठै, नदेख्दा कठै, रातमा निन्द्रा लाग्दैन पटक्कै। हे मधुवनैमा हामीलाई पनि लैजाऊ न, हे कृष्ण वृन्दावनैमा हामीलाई पनि लैजाऊ न, हे कृष्ण वृन्दावनैमा।
होइन, के लाग्छ तपाईँलाई भविष्यमा साँच्चै नै म एउटा गायिका बन्छु भन्ने त्यस्तो खालको मनमा त्यस्तो कहिलेकाहीँ लाग्छ कि लाग्दैन?
हजुर, कहिलेकाहीँ आउँछ, एकदम लाग्छ।
लाग्छ है? यस तपाईँको
भविष्यमा अलिकति कलाकार बनेर अथवा केही गर्न पाए हुन्थ्यो, छोराछोरीको लाइफ अर्कै हुन्थ्यो होला भन्ने जहाँसम्म मलाई लाग्छ।
तपाईँलाई लाग्छ है?
लाग्छ।
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ मकालु हिमाल अनलाइन टिभीमा। दर्शकवृन्द, तपाई हेर्दै हुनुहुन्छ कल्पना बुढाथोकीको जीवनी कथा र अहिले तपाई दोस्रो भागमा हुनुहुन्छ। दर्शकवृन्द, तपाईहरुले कहाँबाट हेर्दै हुनुहुन्छ तपाईहरुले कमेन्टमा भन्न सक्नुहुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आउनुहोस् भिडियो हेरौँ।
भन्नुभयो म जान्न, म यहीँ बस्छु भन्नुभयो। एकछिन भेट हुन्थ्यो, त्यहाँदेखि उहाँ कहाँ कहाँ भागिहाल्नुहुन्थ्यो। उहाँसँग दोहोरो बात पनि हाम्रो भएन कहिले पनि।
त्यस्तो तपाईँले तपाईँको श्रीमानलाई ठिक बनाइसक्नु भएपछि, उपचार गरेर ठिक बनाइसकेपछि तपाईँहरूको त्यस्तो मनमुटाव हुन चाहिँ कारण चाहिँ के हो, त्यस्तो के थियो र?
खासै केही पनि थिएन। उहाँको दिमाग अलिकति ले काम नदिएपछि उहाँ त्यो अवस्थामा रहनुभएको हो, नत्र खासै हाम्रो वाद विवाद केही पनि थिएन।
ए, केही त्यस्तो थिएन?
हाम्रो केही होइन, वाद विवाद केही होइन। उहाँको दाजुभाइहरू धेरैजना हुनुहुन्छ, उहाँहरू आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो, उहाँहरूले यस्तो गर्नुपर्छ भन्नुहुन्थ्यो, तर उहाँ मान्नुहुन्न थियो।
हजुर।
त्यहाँदेखि एक्कासी श्रीमती उसको नजर देख्नु भएन। अलिकति देखेपछि उसले धेरै गाली गर्ने, टर्चर गरिदिने, कुट्न छोप्ने, धम्की दिने, त्यस्तो त्यस्तो गर्न थाल्नुभयो।
ए
अनि हामी एकचोटि उपचारमा लैजाउँ न त भन्ने कुरा पनि आयो। उपचारमा लाँदा मसँग पैसा थिएन।
हजुर।
पैसा नभएको कारणले गर्दाखेरि मैले सकिनँ, म सक्दिनँ, म कसरी उपचार गरौँ, घरमा बालबच्चालाई खानेकुरा घरमा छैन, स्थिति मेरो नाजुक थियो, सबै भएको मालमत्ता भनेको पाहाडमै थियो। यहाँ भनेको मलाई दाजुभाइहरूले सहयोग गर्नुभयो, मलाई सबैले खाट खटियादेखि लिएर लत्ता कपडा अन्न पानी सबै उहाँहरूले नै मलाई दिलाउनु भएको हो।
ए सबै कुरा है?
हजुर, सबैले दाजुभाइ लगायत सम्पूर्ण परिवार गाउँ छरछिमेकले नै मलाई धेरै सहयोग गर्नुभएको छ।
हजुर।
त्यो हुँदा हुँदै श्रीमान जानुभयो, 5 वर्ष भयो हिँडेको। उहाँको अलिक दिमागले काम दिँदैन। उहाँ म 3 चोटिसम्म लिन गएँ, जाँदाखेरि एकछिन पनि भेट हुँदैन, देश 5-10 मिनट सँगै बस्छु भने
तपाईँले भेट हुनु बित्तिकै चाहिँ के भन्नु?
उहाँ एक्लै बोल्ने, एक्लै बरबराउने, रुने, एकछिन झर्किने, कराउने।
ए त्यस्तो गर्नुहुन्छ है?
हजुर, अनि म हिँडेँ, मेरो फलाना ठाउँमा बित्यो, त्यस्ता ठाउँमा जानु छ, मलाई लिन आयो, ऊ मलाई मार्ने भयो भन्ने, ऊ एक्लै आत्तिने, कराउने, चिच्याउने गर्नुहुन्छ।
ए भनेपछि त तपाईँको श्रीमानको चाहिँ अलिकति मेन्टल चाहिँ है खराब भएको भन्ने बुझियो।
हजुर,
ए अब के सम्भव छ त तपाईँको श्रीमानलाई चाहिँ उपचार गर्ने त्यस्तो कुनै सम्भव छ? के छ?
अब अलिअलि खर्चपात जुटे अलिअलि ठाउँमा लगेर उपचार गर्न पाए ठिक हुन्थ्यो कि जस्तो पनि लाग्छ नि मेरा मनमा, तर मसँग खर्चपात जुट्न अभाव छ। बच्चा सासाना बच्चालाई मैले दुःखले पढाइरहेको छु, अर्काको खेती गरेर खाइरहेको छु।
ए भनेपछि तपाईँको श्रीमान चाहिँ स्वभाव चाहिँ कस्तो हो खास? पहिला चाहिँ कस्तो स्वभाव हुनु?
पहिलाको स्वभाव भनेको ठिकै थियो, खेतीपाती गर्नुहुन्थ्यो, लालाबाला सबै राम्रो स्याहार्नु भएको थियो, श्रीमतीसँग धेरै राम्रो मेलमिलाप थियो। दुख्दा बिरामी हुँदा, दुखबिमार हुँदा नगर सक्दिनस् भन्ने, सुत भन्ने, म गर्छु भन्ने, उहाँ बाहिर खेरको काम गर्ने सबै थोक मेरो श्रीमानले धन्दादेखि लिएर खानासम्म गर्नुहुन्थ्यो पहिला।
हजुर। ए भनेपछि पहिला चाहिँ राम्रो स्वभाव हुनुहुन्थ्यो है?
अहिले धेरै राम्रो हुनुहुन्थ्यो पहिला, अहिले आएर।
ए पछिबाट चाहिँ जब विदेश जानुभयो, विदेश गएर एक्सिडेन्टमा परिसकेपछि चाहिँ उहाँको दिमाग चाहिँ बिग्रेको है?
हजुर,
कति माया गर्नुहुन्छ श्रीमानलाई?
श्रीमानले माया गर्नुहुन्छ, मलाई पनि धेरै लाग्छ। जे होस् आमा बुवाले मलाई जिन्दगी बिताउन भनेर आँगन पोलेर दिनुभएको छ। जुन घरमा दिएको छ त्यही घरमा सत्य थामेर बसेको छु, बालबच्चा स्याहारेर बसेको छु।
हो।
जहाँसम्म लाग्छ म यहीँ बच्चा स्याहारेर बस्नु नै जस्तो लाग्छ। बरु भारो पर्म गरेर अर्काको कमाइमा गएर 400-500 ल्याएर भए पनि छोराछोरीलाई खुवाएर मेरो जिन्दगी चाहिँ फाल चाहिँ भन्दैन।
हो, एकदम राम्रो विचार तपाईँको पनि। के छ तपाईँको छोराहरू चाहिँ अनि आज कहाँ छन् त नि? बोलाउनु न,
मेरो लाला बाला बच्चाहरू यहीँ छन्, दुईजना छन्।
बोलाउँ ल उहाँहरूलाई पनि तपाईँसँग।
अहिले त बाबु
लु बस मम्मीको छेउमा बस त ल। के हो अनि नाम चाहिँ छोराहरूको, तपाईँको छोराको नाम चाहिँ, नामहरू चाहिँ?
छोराको नाम जेठाको पवन बुढाथोकी हो, कान्छाको चाहिँ भुवन बुढाथोकी।
ए पवन बुढाथोकी र भुवन बुढाथोकी।
हजुर। हजुर,
यही छोराहरूको मुख हेरेर तपाईँ अहिलेसम्म बसिराख्नु भएको छ।
हजुर।
श्रीमानको साथ छैन, फेरि पनि तपाईँले यही छोराहरूलाई होइन, छोराहरू मुख हेरेर तपाईँ बसिराख्नु भएको छ, पढाउने लेखाउनेदेखि लिएर सबै कुराहरूमा होइन।
हजुर, यिनै छोराहरूको लागि मैले पनि हजुर। हजुर, दुःखले पढाइरहेको छु।
एकदम ह्यान्डसम ह्यान्डसम रहेछ छोराहरू पनि तपाईँको फेरि।
अब बोर्डिङ पढाउन सकिनँ, स्कुलमा लगाएको छु।
ठिक छ, एकदम ठिक छ त्यो त, त्यो त एकदम ठिक छ।
अब त्यस्तै उस्तै दुःख सुखले पढ्दैछन्, पढाउँदैछु।
किनभने बोर्डिङ पढाउँदै मात्रै चाहिँ अब विद्वान हुन्छ भन्ने पनि छैन नि त होइन। अहिलेको युगमा छोराहरूले पनि अब बुद्धिमानी भएर होइन पढालेखा गरिदियो भने त त्यतिकै पनि छोराहरू अगाडि बढिहाल्छ होइन त।
हजुर। हजुर। हजुर।
के कसो भाइहरू हो? अनि मम्मीको माया कतिको लाग्छ त नि?
धेरै लाग्छ।
हो, मम्मीलाई अनि सघाउने गरेछ यताउता अलिअलि कामहरू? अनि उता कान्छाले हो? अनि स्कुल पढिन्छ होइन त?
हो।
ल ठिक छ, राम्रो पढ्नुपर्छ, मम्मीहरूलाई साथ दिनुपर्छ, मम्मीलाई माया गर्नुपर्छ है। मम्मी यति राम्री मम्मी हुनुहुन्छ, भाइहरू पनि छोराहरू पनि यति राम्रो राम्रो ह्यान्डसम ह्यान्डसम सेतो सेतो गोरो गोरो रहेछ। अनि अरू अब त्यस्तै हो होइन, छोराहरूको साथमा बस्नु भएको छ।
हजुर।
अनि छोराहरू चाहिँ कतिको ट्यालेन्ट छ, कतिको बुझाकी ट्यालेन्टहरू तपाईँको विचारमा मनमा?
ठिक ठिकै छन् अहिलेसम्म, अब सानो नै छन्, बालकै छन्।
बालखा पनि छन् नि त होइन?
एउटा भयो 12-13 वर्षको, एउटा भयो 8 वर्षको, ठिक ठिकै हुनुहुन्छ।
ए ए अनि छोराहरू चाहिँ लाई चाहिँ मम्मीको गीतहरू सुनेर कस्तो लाग्छ? मम्मीले त राम्रो राम्रो गीत गाउनु हुँदो रहेछ नि त होइन?
हो।
जहिले गाउनुहुन्छ घरमा है?
हो।
अनि मम्मीलाई त गीत गाउनु लग्नुपर्ने रहेछ नि त वहाँनिर ठुलो ठाउँमा, अनि पठाउने?
ल तपाईँ लानु, म त लान्दिनँ।
म लग्नु?
लानु।
ल मै लगिदिउँला नि त। ल ठिक छ। अनि फेरि पनि सुनाउन त अर्को छोराहरू साथैमा राखेर तपाईँले फेरि पनि अर्को लो एउटा पूर्वेली भाका त्यस्तो छ भने फेरि पनि तपाईँको मनमा लागेको मिठो सुनाउँ न त। आज दर्शकहरूले, हाम्रो तपाईँको दर्शकहरूले चाहिँ होइन सुन्न चाहेको त्यो चाहिँ सुनाउँ न त।
हजुर।
ल ल सुनाउँ न त तपाईँको मिठो भाकाहरू।
हुन्छ बाबुहरू, जाऊ बाहिर, ल जाऊ। उराठै लाग्छ नि डाँडा पारी वन, उराठै लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले सार्यो पार्यो झन्, निष्ठुरीको मायाले सार्यो पार्यो झन्, हुँदा कोसिस पलल तर्ने के गरी, भित्री मन रोएको देखाउँ कसरी, भित्री मन रोएको देखाउँ कसरी।
पार्यो झन् निष्ठुरीको मायाले साह्रो पार्यो झन्, सलाला तर्ने के गरे, मन रोएको देखाउँ कसरी, भित्री मन रोएको देखाउँ कसरी। अनि के यस्तो अफरहरू आयो भने गीत गाउन सक्नुहुन्छ?
खोइ कोसिस गरेर आउँछ कि त, कोसिस चाहिँ गर्नै पर्छ, कोसिस नगरी के नै कुरो पो हुन्छ र, जे नै कुरो पनि हामीले कोसिस गर्नै पर्छ, कसैले गर्भैदेखि सिकेर आएको हुँदैन।
हो हो, सिकेर कसले आएको छ र होइन? हो, भनेपछि तपाईँ त्यस्तो कुनै पनि त्यस्तो गीतहरू गाउने रहर भनेपछि तपाईँमा छ होइन?
रहर त जहाँसम्म छ, अब हेर्दै जाउँ कस्तो हुन्छ,
प्रयास गर्नुहोला, कोसिस गर्नुहोला, अगाडि बढ्ने कोसिस गर्नुहोला।
प्रयास गर्ने हो। कोसिस त अब जहाँसम्म मन लाग्छ मलाई अगाडि बढ्न त धेरै कोसिस गर्न मन लागेको त छ, तर अलिकति स्वरले चाहिँ अलिकति साथ दिन खोज्दैन, त्यति हो।
स्वर भनेको त आफूले बनाउने हो भन्छन् नि, अब माझ्नुपर्छ भन्छन् होइन, माझेर मजाले त्यसलाई गर्दाखेरि राम्रै हुन्छ।
हजुर। हो त। हजुर।
तपाईँको गीतहरू पनि सुन्दैछौँ, फेरि पनि सुन्ने नै छौँ र फेरि पनि तपाईँको जीवनमा भएका त्यस्तो केही घटनाहरू फेरि पनि हामी कुरा गर्नेछौँ र त्यही सन्दर्भमा अगाडि बढ्नेछौँ।
हजुर।
र अहिले तपाईँको श्रीमान चाहिँ जुन मेन्टली भएर चाहिँ यहाँ हुन्न होइन, अहिले तपाईँको पहाड तेह्रथुम घरमा हुनुहुँदो रहेछ।
हजुर। हजुर।
कहिले चाहिँ जानुभएको थियो तपाईँको श्रीमानलाई भेट्न चाहिँ, कति समय अगाडि?
श्रीमानलाई भेट्न म यही जस्तै माघ 2 गते म उहीँ थिएँ, सङ्क्रान्ति मान्न म उहीँ गएको थिएँ।
ए भर्खरै?
हजुर।
ए माथि त्यतिखेर भेट्दाखेरि पनि श्रीमती भन्ने चाहिँ चिन्नुभयो कि भएन त्यो?
चिन्नुहुन्छ, श्रीमती भनेर चिन्नुहुन्छ। मैले छोरालाई लिएरै गएको थिएँ, कान्छा छोरालाई साथमा लिएरै गएको थिएँ।
ए अनि त्यतिको तपाईँले ठिक बनाइसक्नु भएपछि श्रीमती भन्ने छोराछोरी भन्ने सबै कुराहरू चिन्ने भइसकेपछि किन चाहिँ उहाँले चाहिँ यो घर चाहिँ त्याग्नु भयो त? यो पनि आखिर होइन तपाईँको ससुराले बनाउनु भएको घर उहाँकै घर हो, किन चाहिँ त्यसरी त्याग्नु भयो त?
हजुर।
यहाँ चाहिँ किन रुचाउनु भएन त? के चाहिँ हो त रहस्य चाहिँ के त्यस्तो के छ त? के तपाईँबाट कुनै गल्ती भयो कि उहाँप्रति?
मबाट गल्ती खासै केही पनि छैन। उहाँ पहिला पनि आउन मान्नुहुन्न थियो, घर छ उहाँ खेतीपाती छ जाउँ भन्दाखेरि बुवाहरूले त्यसो भन्दाखेरि उहाँ मान्नुहुन्न थियो, म कदापि पनि जान्न, पछि बालबच्चा पढाउनु परेमा उसले लिएर जान्छ, उसले पढाउँछ, म दुःख यहीँ गर्छु, मलाई मधेस भनेपछि मन पर्दैन, म झापा झर्दिनँ, यदि झर्नु परेछ भने 2-4 दिनको लागि जान्छु, सोभन्दा म जान्न, म जिन्दगी यही ठाउँ बिताउँछु भन्नुहुन्थ्यो पहिला पनि।
ए ए
अनि अहिले आएर पनि उहाँ बस्न मान्नु भएन, उहाँलाई हावापानी गर्मी उसलाई मन रुचाउनुहुन्न, त्यस कारणले गर्दा उहाँ वहीँ हुनुहुन्छ। ल्याउन भनेको मात्रै
ए अनि माथि चाहिँ तपाईँको श्रीमानले चाहिँ काम चाहिँ गर्नुहुन्छ हुन्न, के गरेर बस्नु भएको छ?
गर्नुहुन्न, गर्नुहुन्न, गर्नुहुन्न।
केही गर्नुहुन्न है? घर छ।
घर छ, उहाँ बस्नुहुन्छ घरमा, अलिअलि खेतीपाती छ, अर्काले गरेको छ, अलिअलि अब जङ्गल भएर पनि गयो, गरिदिने मान्छे हुँदैन, नभएपछि अलिकति खेती चाहिँ अर्कालाई दिएको छ, त्यही खेतीबाट अलिअलि अन्न आउँछ, त्यही खाएर बस्नु भएको छ, दुःख सुख चलिराख्नु भएको छ।
ए एक्लै छ, एक्लै हुँदाखेरि कति नै खानुहुन्छ र होइन?
खाना त अब कति दिन खानुहुन्छ कति दिन खानुहुन्न त्यो त।
ए त्यस्तो हुन्छ है।
हजुर हजुर।
ए यता सम्झाइ बुझाइ गरेर चाहिँ यता झार्ने कोसिस गर्दाखेरि हुन्थ्यो कि?
खै त्यो कोसिस त गर्न खोजेको हो, म लगायत उहाँको बडैबाहरू काकाहरू पनि सब जानुभएको, पालो गरी गरी हामी गएका हौँ, उहाँहरूले पनि ल्याउन सक्नु भएन र मैले पनि झन् सकिनँ नै।
ए भनेपछि तपाईँले भरिपूर्ण नै माया त दिनुभएकै रहेछ नि त कुरा।
धेरैचोटि गरेको हो। अहिले पनि उहाँसँग मोबाइल नभए पनि गाउँघर छरछिमेकमा म कल गरेर बोल्छु, सम्झाउँछु, यसो गरौँ श्रीमान आउनु, बालबच्चा छन्, भोलि छोराछोरी पढाउनुपर्छ, बेदान गर्नुपर्छ, यो दिन फेरि पाइँदैन, अब भनेको निको हुनुभएको छ, जिन्दगी हामी हाँसी खुसी बिताउनुपर्छ, घरै आउनु भन्दाखेरि उहाँ मान्नुहुन्न, म यहीँ बस्छु, मेरो जिन्दगी यहीँ बित्छ, पढाएर बस, त्यही घर त्यो अर्काको घरमा बसेको थिइस् भन्नुहुन्छ। उहाँको दिमागले अहिलेसम्म अर्काको घरै दिलाएको छ।
ए यो अर्काको घर सम्झिराख्नु भएको छ।
हजुर, उहाँको दिमागले अहिलेसम्म अर्काको घर दिलाइराखेको छ। अनि त्यो भएर उहाँले भाडा तिरेर बस भन्नुहुन्छ, मलाई गाली गर्नुहुन्छ, तर म ठिकै छ त, म भाडा तिरेर पनि बसेको छु, बालबच्चा दुःखले पढाएको छु भन्छु।
ए
उहाँ पनि उहाँलाई हौसला दिन्छु, आउनु होइन आफ्नै घर हो भन्छु कहिले कहिले, तर उहाँ मान्नुहुन्न, ल्याउन नसकेर उहाँ रोनुभएको हो।
मान्नुहुन्न है। ए अनि अहिले यहाँ तपाईँ छोराहरूसँग बस्नु भएको छ र खेती सबै गर्नुभएको छ, गाईबस्तु पनि पाल्नु भएको छ। अनि तपाईँ एक्लैले यति धेरै कामहरू सकिराख्नु भएको छ त गर्नलाई?
अहिलेसम्म गरेको छु। अब अलिकति खेती धेरै त छैन, अब त्यही 26-27 कट्ठा, अब मेरो मात्रै पनि होइन, अर्काको खान पुग्छ, मेरो मात्रै खेती पनि होइन, अर्काको पनि गरिरहेको छु, छोराछोरी पढाउनु पऱ्यो मैले।
खान पुग्छ मजाले? ए
अब आफ्नोले त खान पुग्छ ठिक्क मात्रै, अर्काको गरेपछि अलिअलि बालबच्चालाई कपी डट पेन्सिल भनौँ।
तपाईँ एक्लैले पनि त्यति धेरै खेती गर्नुभएको रहेछ, त्यो पनि होइन केटी मान्छेले।
हजुर, गरिरहेको छु।
आँटिलो हुनुहुँदो रहेछ तपाईँ त
अहिलेसम्म भाँडो कर्म यताउता साथीभाइसँग चलिरहेको छौँ हामीहरू।
साथीभाइसँग है। ए धान पनि बेच्नुहुन्छ त्यसो भने अलिअलि छोराछोरी?
धान छोराछोरी पढाउने, यसो माछा मासु लुगा फाटो लाउने अलिकति बेच्छु, साह्रै धेरै त बेच्दिनँ नै, अब ठेका तिर्नुपर्छ।
ए थोरै थोरै।
हजुर।
ए भनेपछि तपाईँको यस दुःखहरू बुझ्दाखेरि चाहिँ होइन एक्लो एकजना नारी भएर यहाँनिर छोराहरूलाई पढाइ लेखाइ गर्दै धान्नु भनेको कुनै चान्चुने कुरा होइन है।
हजुर।
अनि यो जस्तै गीत सङ्गीतकै कुरा गरौँ, तपाईँ गीत सङ्गीत चाहिँ रुचि छ भन्ने मैले पनि बुझेँ र गीतहरू पनि गाउनु हुँदो रहेछ।
हजुर।
अनि तपाईँलाई त्यस्तो तपाईँको गीतहरू सुनेर, तपाईँको स्वरलाई सुनेर, आवाजलाई सुनेर ल त यो ठाउँमा जानुपर्छ, अगाडि बढ्नुपर्छ भनेर कसैबाट तपाईँले हौसला पाउनु भएको छ कि छैन?
अहिलेसम्म चाहिँ छैन कहीँबाट पनि।
छैन है।
हजुर।
के छ, अगाडि बढ्नु पर्यो भने तपाईँ बढ्न सक्नुहुन्छ?
अब
म यस्तो हो, कसैले ल गरौँ यस्तो काम गरौँ भन्दाखेरि ल हुन्छ गरौँ न त भन्ने खालको तपाईँको त्यस।
अलिकति बालबच्चाको टेन्सन लाग्छ, अरू खासै केही लाग्दैन। बढ्न मलाई धेरै रुचि चाहिँ रहर लाग्छ।
र यो गाउँघरमा चाहिँ के आफ्नो खेती किसान बाहेक अरू त्यस्तो के भजन कीर्तनहरू पनि गर्नुहुन्छ भन्ने खालको कुरा पनि सुन्नमा आएको थियो, के हो यो सत्य हो?
हजुर, अलिअलि हल्का फुल्का भजनमा पनि लागेको म धेर भएको छैन, 2 साल मात्रै भएको छ यो ठाउँमा आएर।
2 साल भयो।
हजुर।
ए त्यस्तो भजन आउँदैन, एउटा सुनाइदिनुहोस् न त ल, भजन सुनाउँ न।
भजन पनि बिचबिचमा सुनाउनु ल।
सुनाऊँ न के।
कृष्ण कसले बाल्यो गोकुलमा दियो, कसले बाल्यो गोकुलमा दियो, गोदलीमा कृष्णलाई सम्झियो, नरौ राधा सम्झेर मलाई दुरु दुरु मदेनी रातैमा। यसलाई चाहिँ त्यति ल।
स्टार्ट।
ल। कृष्ण तिमीलाई नदेख्दा कठै, नदेख्दा कठै, रातमा निन्द्रा लाग्दैन पटक्कै, हे मधुवनैमा हामीलाई पनि लैजाऊ न हे कृष्ण वृन्दावनैमा, हामीलाई पनि लैजाऊ न हे कृष्ण वृन्दावनैमा। लाली गुराँस फुल फुल्यो बनैमा, फुल फुल्यो बनैमा, तिम्रो नाम लेख्या छु मनैमा, हे मधुवनैमा हामीलाई पनि लैजाऊ न हे कृष्ण वृन्दावनैमा, हामीलाई पनि लैजाऊ न हे कृष्ण वृन्दावनैमा। वृन्दावनमा गाई बाख्रा चराउने, गाई बाख्रा चराउने, गोपिनीको सिरैमा रमाउने, हे मधुवनैमा हामीलाई पनि लैजाऊ न हे कृष्ण वृन्दावनैमा, हामीलाई पनि लैजाऊ न हे कृष्ण वृन्दावनैमा। आजै जपौँ राम भोलि जपौँ राम, आजै जपौँ राम भोलि जपौँ राम, पर्सि त भक्त गइहाल्छौ परमधाम, पर्सि त भक्त गइहाल्छौ परमधाम। बालपना यसै बित्यो हाँसेर खेलेर, बालपना यसै बित्यो हाँसेर खेलेर, यो जवानी यसै बित्यो मायामा भुलेर। आजै जपौँ राम भोलि जपौँ राम, पर्सि त भक्त गइहाल्छौ परमधाम, पर्सि त भक्त गइहाल्छौ परमधाम। बुढेसकाल यसै बित्यो बिरामी भई बस्दा, बुढेसकाल यसै बित्यो बिरामी भई बस्दा, मैले पनि जवानीमा गरिन केही वास्ता। आयो जपौँ राम भोलि जपौँ राम, पर्सि त भक्त गइहाल्छौ परमधाम, पर्सि त भक्त गइहाल्छौ परमधाम। त्यति।
र आज हामी यसरी बसेर भलाकुसारी गर्ने क्रममा हामी अब अन्तिम अन्तिमतिर छौँ र तपाईँको गीतहरू, तपाईँको आवाजमा, तपाईँको भोइसमा मिठो मिठो गीतहरू पनि सुन्न पाइयो र भजनहरू पनि सुन्न पाइयो र तपाईँको जीवन कहानीहरू पनि हामीले पुरै नसुने तापनि थोरै थोरै सुन्यौँ र हामी दर्शकहरूमाझ यो लग्ने नै छौँ।
हजुर।
र अब तपाईँको मनमा लागेको त्यस्तो केही छ तपाईँलाई भन्छु भन्ने, त्यस्तो मनमा लागेको त्यस्तो?
खासै केही पनि छैन। के भन्नु?
मलाई चाहिँ अझै पनि तपाईँसँग एउटा कुरा चाहिँ जोड्न मन लागेको चाहिँ के छ भने नि, तपाईँ चाहिँ यसरी गीतहरूमा, सङ्गीत भनौँ न, सङ्गीतमा चाहिँ अलिकति रुचि राख्नु भएको नै मैले अनुमान गरेँ र तपाईँले मलाई सुनाउनु पनि भयो गीत, यति मिठो गीतहरू सुनाउनु भयो होइन?
हजुर। हजुर। हजुर।
के लाग्छ तपाईँलाई भविष्यमा साँच्चै नै म एउटा गायिका बन्छु भन्ने त्यस्तो खालको मनमा त्यस्तो कहिलेकाहीँ लाग्छ कि लाग्दैन?
कहिलेकाहीँ आउँछ, एकदम लाग्छ।
लाग्छ है? यस तपाईँको
भविष्यमा अलिकति कलाकार बनेर अथवा केही गर्न पाए हुन्थ्यो, छोराछोरीको लाइफ अर्कै हुन्थ्यो होला भन्ने दासोमा मलाई लाग्छ।
तपाईँलाई लाग्छ है?
लाग्छ।
के लाग्छ तपाईँ? हुन त यो यस्तो हो, अब सपोर्ट चाहिन्छ होइन, सपोर्ट चाहिन्छ, कसैको माया चाहिन्छ, साथ सहयोग चाहिन्छ त्यसमा।
सपोर्ट चाहिन्छ। हजुर।
तपाईँलाई त्यो साथ सपोर्ट त छैन नै पक्कै पनि होइन।
छैन।
अब हेरौँ दर्शकहरूले के भन्नुहुन्छ होइन, दर्शकहरूको अब हातमा छोडौँ।
हजुर।
दर्शकहरूले यदि तपाईँको जुन खालको इच्छाहरू छ त्यो इच्छाहरूलाई पुरा गरिदिने यदि चाहना भयो भने तपाईँलाई कुनै न कुनै माध्यमबाट सायद जोडिनुहुन्छ कि आशा गरौँ। यदि जोडिनु भएन भने पनि ठिकै छ, हामी त्यसमा खुसी हुनुपर्छ होइन, होइन खुसी नै हुनुपर्छ।
ठिकै छ, खुसी नै छु। हजुर।
ठिक छ, अब भनेपछि तपाईँको अन्तिममा भन्ने त्यस्तो कुनै केही छैन होइन?
खासै केही छैन।
ल हुन्छ, अब फेरि फेरि हामी तपाईँसँग भेट्ने नै छौँ, कुरा गर्ने नै छौँ। तपाईँको जीवन कहानीहरू यतिमै पुरा भइसकेको छैन भन्दै म सम्पूर्ण दर्शक महानुभावहरूबाट म बिदा चाहन्छु। हुन्छ, हवस् त, नमस्कार।
नमस्कार।
ल।